मान्छेको सङ्ख्या थोरै छ। इस्टिमेट त अङ्ग्रेजी नेपाली दुइटैमा भएर आउन थाल्यो। बोलेपछि त हुँदो रहेछ नि त, पहिला मिल्दैन भन्ने कुरा थियो। हरेक कुरा बुझिने हुन पर्यो। र पत्रकार साथीहरू, तपाईँहरू चाहिँ देशकै चौथो अङ्ग हुनुहुन्छ। तपाईँहरूले कुनै कुरा कुनै कसुर बाँकी नराखिकन बाहिर निकालिदिन पर्यो। कि मेचीनगर 13 को वडा अध्यक्ष कृष्णराज सिग्देल मेची नगरपालिकाको यो अस्तव्यस्त परिस्थिति सिर्जना गर्नमा कुनै कुरामा दोषी छ भने तपाईँहरूले लेखिदिनु पर्यो। कर्मचारी दोषी छ, कर्मचारी लेखिदिनु पर्यो। जनप्रतिनिधि दोषी छ, जनप्रतिनिधिको बारेमा लेख्न पर्यो। र आम नागरिकहरूलाई न्याय दिने हो तपाईँ हाम्रो काम। हामीले यहाँ मेयर साहबलाई खुसी बनाउन आएको होइन, नगर प्रमुखज्यूलाई, उपप्रमुखज्यूलाई खुसी बनाउन, हाकिम साहबलाई खुसी बनाउन आएको होइन, र उहाँहरूको चित्त दुखाउन आएको पनि होइन। तर हामीले खुसी बनाउनु पर्ने दायित्व र जिम्मेवारी लिएर त्यो पनि गर्न मिल्ने, कानुनले दिने, कानुन सम्मत तरिकाले गर्ने कामहरूका सन्दर्भमा हामीले काम गर्नु छ। हामीसँग समय छोटो छ। जनप्रतिनिधि भनेको सरकार होइन, मेरो चाहिँ बुझाइमा जनताको प्रतिनिधि मात्रै हो, ऊ आफू सरकार होइन। त्यसकारण स्थायी सरकार हामी जसलाई भन्छौँ त्यहाँबाट नै हामीले धेरै कुरा सिकेर काम गर्ने हो। नबुझेको कानुनले छेक्ने, अप्ठ्यारो पर्ने हरेक कुरा हामीले त्यहीँबाटै बुझ्ने हो। उहाँहरू हाम्रो लागि विज्ञ पनि हो, तर उहाँहरूकै बिचमा बोलचाल छैन, मत मिल्दैन, जोइन्ट मिटिङ हुँदैन, छलफल हुँदैन। अनि त्यसपछि हामी मिटिङ बस्दाखेरि एक खालको परिस्थिति हुन्छ, मिटिङ सकिएपछि यहाँभित्र अर्कै परिस्थिति हुन्छ। त्यसकारण यसमा सबैलाई न्याय हुनुपर्छ, सबै कर्मचारीलाई न्याय हुनुपर्छ, सबै आम नागरिकलाई न्याय हुनुपर्छ। हामी जनप्रतिनिधिले दुःख पाएर केही हुँदैन। हामी दुःख पाउनकै लागि आएको, हामी गर्नकै लागि आएको, हामी खट्नकै लागि आएको। हामी होल टाइमरको रूपमा हामी खट्छौँ। अझै 4.5 वर्ष छ, हामी लागि पर्दाखेरि हाम्रो आफ्ना वार्डमा सिङ्गो मेची नगरवासी आम जनसमुदायलाई न्याय हुन्छ, मेची नगरको प्रगति हुन्छ भने हामी जस्तो सुकै चाहिँ काम गर्न, सङ्घर्ष गर्न, दुःख गर्न हामी तयार छौँ। तर बुझिने हुनु पर्यो, बुझिने हुनु पर्यो। लेखा शाखा ताला लागेको रहेछ, मैले आएर हेरेँ, यहाँ केही खटपट्टि भयो अरे, ताला लागेको रहेछ। अब त्यो के हो, हामी तिनैजना बोर्ड मेम्बर छौँ, मलाई चाहिँ थाहा छैन। यो बुझिनै हुनु पर्यो। एक हप्ता अगाडिकै घटना अरे, अब सुन्दैछु म आज। म त काठमाडौँतिर गएको थिएँ अस्ति, म बिहिबार बेलुकातिर आएँ। त्यसकारण यो बुझिनै बनाऊ, बुझिनै बनाएपछि सजिलो हुन्छ। अब एउटा चाहिँ ऐना भनेर राखेको छ, तर हेर्दाखेरि कालो प्लेट छ। यो चाहिँ 4 वर्ष हेरेको हेरे गर्नु, त्यसपछि खुल्छ भनौँ भने ऐना देखेला। ऐना हो भने ऐनै राख्नु पर्यो, ऐना होइन भने ऐना होइन भन्नु पर्यो। त्यो भन्ने कसले? यहाँ नगर प्रमुखज्यूले भन्ने हो भने नगर प्रमुखज्यूले भन्नु पर्यो, उपप्रमुखज्यूले भन्ने हो भने उपप्रमुखज्यूले भन्नु पर्यो। र हामी सबैले थाहा पाउने गरी विषयवस्तु खुल्न पर्यो। अन्यथा अब सधैँ स्वस्थानी पढेर निर्वाह हुँदैन। सिजन आउँछ, एउटा सिजन आउँछ, त्यो सिजनमा पढिन्छ, त्यसपछि त्यसको सिजन सकिन्छ। सहज तरिकाले सबैलाई न्याय होस्, हामी यही कामना गर्छौँ। हामी एकदम समन्वयकारी भूमिका निर्वाह गर्छौँ, तर हाम्रो कुरा पनि हामीले खुलस्त भनेर जनताको बिचमा पनि राखौँ, सबै समुदायले थाहा पाउने गरी। अब त उठौँ न त, साह्रै भएन, अब त हामी जागौँ। मेची नगरपालिकालाई कम्तीमा देशको नमुना नगरपालिका यो बनाउन सकिन्छ। यहाँ के कुराको कमी छ? यहाँ बालुवै बालुवा धानै फल्दैन कि, मकै फल्दैन कि, अरू हामीसँग नाका छैन कि, के कुराको चाहिँ कमी छ कि यहाँ? दुःख लाग्छ। तर समग्रतामा हामी सबैजना जागरुक भएर एकदम तटस्थ रूपमा कसैको पक्षमा नलागी मेची नगरको पक्षमा, मेची नगरपालिकाको हितमा, आम नागरिकहरू मेची नगरवासीको हितमा हामी सबै जुर्मुराएर हाम्रो आवाजहरू बुलन्द गरौँ। म यिनै कुराहरू राखेर मेरो कुरा अन्त्य गर्छु। धन्यवाद।
अब धन्यवाद छ 13 नम्बरको अध्यक्षज्यू। हामीले चाहिँ यो कार्यक्रम अलिकति हतारोमा पनि तय गऱ्यौँ, तर यहाँ पीडितहरू के भन्नुहुन्छ त? हामीले चाहिँ केही पीडितहरू ल्याएका छौँ। यहाँ चाहिँ पीडित पक्षको हाम्रो देवी प्रसाद आचार्यज्यू हुनुहुन्छ। अलिकति पीडितसँग पनि म पत्रकारज्यूहरूलाई आफ्ना कुराहरू सो जिज्ञासाहरू राखिदिनु हुन म अनुरोध गर्दछु।
धन्यवाद वडा अध्यक्षज्यू लगायत 3 नम्बर र 10 नम्बर वार्डका अध्यक्षहरू पनि, सरी माफ गर्नुहोला, 13 नम्बरका।
13
मेरो नाम देवी प्रसाद आचार्य, हात्ती मैत्री किसान समूहको अध्यक्ष पनि, वडा नम्बर 4। अब एउटा योजना बेमौसमी तरकारी खेतीको एउटा योजना हामीहरूलाई वार्डले दिएको थियो। त्यो योजनाको पछाडि कुदेको 4 महिना भयो। हालसम्म यो कार्यालयले तपाईँको यो कागज पुगेन पनि भनेको छैन र तपाईँको काम हुँदैन पनि भनेको छैन। अझै कति कुद्नुपर्ने हो र मेरो मात्रै कुदाइले होइन, हाम्रो समूहका साथीहरू पनि सँगै छौँ, सहकार्य हो हाम्रो। यसरी 50, 55, 60 वर्ष 60 वर्षका साथीहरू हुनुहुन्छ हामीसँग। यिनै हौँ हामी सबै, हाम्रो अनुहार यिनै हौँ। बिहानदेखि बेलुकासम्म माटोसँग खेल्ने मान्छे हामी। हामीले 5,000बाट सुरु गरेको हाम्रो समूहलाई अहिले जनही 8-8 हजार रुपियाँ हामीले आफ्नो गोजीबाट लगानी गरेर त्यहाँ एउटा बेमौसमी खेती लगाएका छौँ। लगायत लिजमा लिएर भए पनि अलिकति 2.5-3 बिघा खेती हामीले लिजमा लिएर त्यहाँ सामूहिक खेती सुरु गरिरहेको अवस्था छ। अब त्यो खेती गरिरहेको अवस्थालाई मध्यनजर राख्दै वडाले पनि किसानको हात, वडाको साथ, किसानहरू सबैले सहयोग गर्ने भन्ने हौसलापूर्ण प्रोत्साहनसहित उहाँले पनि हामीलाई धेरै सहयोग गर्दै आउनुभएको सरसल्लाह सुझाव निर्देशन उहाँले दिँदै आउँदै गर्दाखेरि पनि अब अन्ततः यो कालखण्डमा आएर यो 79 सालमा वडाको आफ्नो बजेट, वडाको आफ्नो बजेट यो नगरबाट किन गएन र हामीले किन पाएनौँ? अन्तिम चटक मैले पटक यहाँ सम्पर्क गर्दाखेरि मैले मेयर, उपमेयर अनि कार्यालय प्रमुख र लेखा प्रमुख सबैलाई मैले माथि हाकिम साहबको कोठामा भेटेर उहाँहरूको अगाडि मैले आफ्नो भएका हामीले गरेका कार्यक्रमका बारेमा र हामीले पाएको अप्ठ्याराका कुराहरू बारेमा उहाँहरूसँग कुराकानी गर्दाखेरि होइन ठिकै छ अङ्कल, तपाईँ यो अवस्थामा पुग्नुभएको मान्छे, तपाईँ अब तपाईँलाई हामीले स्पष्ट रूपमा भन्नुपर्दाखेरि तपाईँ साउन अन्तिममा आउनुहोस्, साउन 24देखि उसो आउनुहोस्, तपाईँहरूलाई हामीहरूले गर्नुपर्ने काम के हो हामी गर्नेछौँ, अन्यथा यो तपाईँको गल्तीले होइन, हाम्रो कमी कमजोरीले गर्दाखेरि तपाईँको बजेट रोकिएको हो, म यो तपाईँसँग स्वीकार्छु।
लेखा।
र अब साउनदेखि उसो तपाईँको चाहिँ 24देखि उता तपाईँ सम्पर्कमा आउनुहोस्, त्यस पछाडि तपाईँहरूलाई यहाँबाट पाउने जे जस्तो सुविधा छ त्यो तपाईँ पाउनुहुन्छ भनेर पठाउनु भयो। ल त भनेर बसियो। त्यो साउन अन्तिम भन्दै गर्दाखेरि पनि आज 16, 17, 18 भदौ दिन जाँदाखेरि त 22-25 दिनका कुराहरू आए। त्यसमा पनि अब हामीले सुरु गरेको लगानी भनेको त हाम्रो चाहिँ वैशाख पहिलो हप्तादेखिका लगानीका कुराहरू छन्। अब त्यहाँ लगानी भएको छ हाम्रो, त्यो लगानी त्यही त जनै मैले 5,000बाट सुरु गरेको, पैसा ल्याऊ पैसा ल्याऊ साथीहरू भन्दै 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 जाँदा 16जना छौँ हामी। अब त्यो 16जनाले 8-8 हजार 9-9 हजार रुपियाँ चाहिँ लगानी गरेर त्यहाँ हामीले खेती गरेका छौँ। सरकार तर्फबाट सरसहयोगको लागि पनि आश्वासन पाएको पनि हो, दिएको पनि हो, तर पाइरहेको अवस्था छैन हामीले। त्यो पैसा कहाँ अड्क्यो, किन अड्क्यो, कसरी अड्क्यो, त्यो त अब हामी ग्रासेवाका किसान बिहानदेखि बेलुकासम्म माटोसँग खेल्ने मान्छेलाई त यो कुराहरू थाहा हुँदैन। तर त्यो नहोस् र हाम्रो योजना सफल पार्न उहाँहरूले सहयोग गर्नुहोस्। किनभनेदेखि एउटा किसान हो हामी, सामूहिक रूपमा खेती गर्न भनेर चाहिँ एउटा जमर्को कसेका छौँ। हामीसँग दुई चारजना युवा साथीहरू पनि हुनुहुन्छ, महिलाहरू पनि हुनुहुन्छ, उहाँहरू अहिले आफ्नो कारणले उपस्थित हुन सकेन। फेरि पनि हामी 9-10 जना किसानहरू चाहिँ उपस्थित भइसकेका छौँ। र यसरी काम गर्दै जाँदाखेरि हरेक चाहिँ बाधा व्यवधान अप्ठ्याराहरू हामीले बिहोर्दै आउनु परेको, अब त्यो पटकै पछि गोजी पछि पैसा माग्दै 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 हिँड्नु परेको अवस्था हुँदाखेरि साह्रै मर्माहत र पीडामा छौँ हामी। पाउनुपर्ने जुन रकम हो वडाले हामीलाई पस्केर दिएको जुन छ हामीहरूलाई, त्यो पनि नपाइराख्दाखेरि साँच्चै भनेको यो हाम्रो रोदन र क्रन्दन सुनिदिने कसले त? अब हामी यहाँभन्दा माथि कहाँ जाने हामी? र पत्रकार महोदय तपाईँहरू यहाँ हुनुहुन्छ, मैले तपाईँहरूसँग खुलेर कुरा गरेँ। यस्ता खालका के चाहिँ दुःख बाधा अडचन म लगायतका अन्य किसानहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई पनि नपरोस् र कसैलाई पनि नपरोस् भनेर मैले जानकारी गराएँ। धन्यवाद।
धन्यवाद छ। अब हामीसँग समय पनि छोटो छ। यो चाहिँ फेरि किसानहरूको लागि मात्रै होइन, यो महिलाहरूलाई पनि त्यसै गरेको छ। यहाँ हामीसँग चाहिँ निताजी हुनुहुन्छ, तपाईँलाई चाहिँ के भइरहेछ अलिकति पत्रकारज्यूहरूलाई चाहिँ यहाँ अवगत गराइदिनुहोस् न अगाडि आएर।
अब अहिले उहाँले भने बमोजिम हामीले पनि अब भुक्तानीको लागि यो दिन आउनु भन्नुहुन्छ, त्यो दिन आयो। अब घरको कतिवटा काम भ्याएर हामीले पनि आइदिनु पर्ने हुन्छ। अब कस्तो पीडा भने महिला उयोबाट काम पनि गर्नु छ, अनि भुक्तानीको लागि बार बार आउँदा जाँदाको समयको पाबन्दी, यातायातको असुविधा, त्यसले गर्दा हामीलाई पनि एकदम अप्ठ्यारो पर्छ। अब 15 गते आउनु भन्नुहुन्छ, त्यस पछाडि फेरि आउँछौँ, फेरि तालाबन्दी देख्छौँ, फेरि घुर्छौँ। र यसले गर्दा चाहिँ अब यो के कारणले यस्तो भइरहेको हो होइन, यसको चाहिँ छिटोभन्दा छिटो यसको चाहिँ निर्मूल गर्नु पर्यो भन्ने हाम्रो पनि एउटा माग छ।
धन्यवाद छ।
नाम के भन्नुभयो? नाम
अन्त्यमा म सबै सहभागी पत्रकार साथीहरू, कर्मचारी साथीहरू र अन्त्यमा फेरि पनि म के भन्न चाहन्छु भने यदि 48 घन्टामा यो दरबारले हाम्रो सम्बोधन गरेन भने, मैले देखेको छु, मैले भोगेको छु, हामीले भोगेका छौँ। हामी त्यसै चाहिँ कुनै एउटा चाहिँ तास खेल्दा खेल्दै, कुनै चाहिँ हामी कुनै ठाउँमा गएर चाहिँ क्यारम बोर्ड खेल्दा खेल्दै जनप्रतिनिधि भएका होइनौँ। हामीले 30औँ वर्ष समाजको निमित्त आफ्ना तन मन धन समय सबै बर्बाद गरेर, सबै त्यागेर हामी यो ठाउँमा उभिएका छौँ। हामीले देखेका छौँ विगतका काङ्ग्रेसले गरेको चाहिँ आन्दोलनहरू, 7 सालका आन्दोलनहरू हामीले सुनेका छौँ, पढेका छौँ, हामीले सुनेका छौँ, बुझेका छौँ। त्यो पछाडिका 70 सालका काण्डहरू हामीले चाहिँ त्यो पछाडिका 46 सालका आन्दोलनहरू हामीले आफैले भोगेका छौँ। हामीले त्यो पछाडि चाहिँ माओवादीले गरेको 10औँ वर्षको युद्धमा 17,000 मान्छे मारेर आज कमरेड प्रचण्ड त्यहाँ प्रधानमन्त्री भइराख्नु भएको छ। त्यो पछाडिका थुप्रै आन्दोलनहरू हामीले छोडेर जनताको माझमा उभिएको जनप्रतिनिधिहरूलाई खेलाची ठान्यो भने यो अनिष्ट हुनेछ, यहाँ तलमाथि हुनेछ। यो कुरा कर्मचारीले कान खोलेर सुनुन्। एउटा कर्मचारीले सिङ्गो नगरपालिकालाई बन्धक राख्यो भने यसको परिणाम भोग्नको लागि कर्मचारी ती तत् कर्मचारीले जवाब दिएनन् भने त्यो भोग्नको लागि तयार हुनुपर्छ। र यी सामान्य कर्मचारीहरू, यी सामान्य चाहिँ एउटा चाहिँ न्याय नपाएका कर्मचारीहरू, दिनरात खट्ने कर्मचारीहरूको तलब यो भोलि दिनभरिमा यहाँ पस्किनुपर्छ, उहाँहरूले पाउनुपर्छ। के कागज पुगेन वडाहरूको तर्फबाट, के पुरा कागज पुगेन जनप्रतिनिधिको तर्फबाट, त्यो हामी दिन तयार छौँ। फेरि पनि मैले कान खोलेर सुन्नु ती साथीहरूले, यदि हाम्रो आवाजलाई यिनीहरूले चाहिँ लातले हान्ने प्रयास गर्यो भने हामी ती मान्छेहरूलाई लातले हान्न तयार छौँ। त्यो हाम्रो तर्फबाट होइन, हामीलाई प्रतिनिधित्व गरेर पठाउने जनताहरूले यहाँ कालो मसलो दलेर बाहिर निकाल्न तयार छन्। म यिनै कुराहरू राख्दै फेरि पनि पत्रकार साथीहरूलाई म यो कार्यक्रममा आएर हाम्रो आवाजहरूलाई चाहिँ जनताको बिचमा पस्किने जुन एउटा समय दिनुभयो, म त्यसको लागि धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।
खास मेरो एउटा जिज्ञासा त्यो तपाईँहरूले भन्दै गर्दाखेरि चाहिँ कर्मचारीहरू बिच एकता छैन भनेको भन्नु एउटा कुरा।
धन्यवाद, नमस्कार।
दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि जनप्रतिनिधिहरूको नि एकता देखिएन। जुन दिन चाहिँ तपाईँको नगर प्रमुख उपप्रमुख हुनुहुन्न त्यति बेला तपाईँहरू 3टा वडा अध्यक्ष भेला प्रेसमिट गर्नुभयो। यो नगरमा 15वटा वार्ड छन्, 15जना वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ 4-4जना वार्ड सदस्य पनि हुनुहुन्छ। यो संयोग मिलेको हो कि यो मेयर उपमेयर अथवा प्रमुख उपप्रमुख भएको नभएकै बेला चाहिँ ठोकिदिउँ भनेर गर्नुभएको हो?
अघि तीर्थजीले भन्नुभयो नि, जतिखेर आवश्यकता हुन्छ हामी को कहाँ छ भनेर खोज्दैनौँ, हामीलाई कतिखेर अप्ठ्यारो पर्यो। तपाईँ हामी अहिले एकछिनको लागि बजारमा एउटा प्यान्ट किन्न जाँदैछौँ, एउटा प्यान्ट किन्नु गोजीमा पैसा किनेर जाँदैछौँ भने त्यो किन्न जाँदै गर्दा कसैले घाँटी इन्चेल भने हामीलाई प्यान्टको आवश्यकता हुन्छ कि सासको आवश्यकता हुन्छ, हावा आवश्यकता हुन्छ नि। त्यस कारणले हाम्रो आवश्यकता, हाम्रो अगाडि कुन आवश्यकता त्योबाट कतिखेर कहाँबाट मुक्त हुने भन्ने कुरा चाहिँ हामीले प्रमुखता दिएर यो कार्यक्रम हामीले आयोजना गरेको छौँ। त्यसले गर्दाखेरि यो चाहिँ को सहभागी भयो को सहभागी भएन भन्ने कुरा होइन। यो आवाज यो 4 नम्बर वार्डलाई, 10 नम्बर वार्डलाई, 6 नम्बर वार्डलाई अथवा 13 नम्बर वार्डलाई मात्रै भएको होइन। यो सिङ्गो मेची नगरपालिकाको चाहिँ समस्या छ। यो समस्याले तपाईँहरूलाई पनि गिजाइरहेको छ। तपाईँहरूले पाउनुपर्ने विगतका पैसाहरू पनि हामीले नपाएको, पत्रकार साथीहरूले नपाएका कुराहरू पनि छन्। यो किन भयो? यस्तो कुराको सबै खोजी गर्नको लागि यदि नगरपालिकाले तपाईँहरूलाई त्यो चाहिँ सूचनाको हक दिएन भने त्यसको लागि हामी तयार छौँ। हामीसँग तपाईँहरू साथ दिनुहोस्। हामी कहाँ छ त्यो खोतलेर ल्याएर तपाईँहरू बिचमा ल्याउने पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
अरू केही जिज्ञासा छ कि?
अरू केही जिज्ञासा छ भने हामी तपाईँहरूलाई
मेरो चाहिँ यति नै हो।
जिज्ञासा पत्रकार महोदयहरूलाई मैले एउटा कुरो राखेँ कि अब यो कार्यालयमा हामी आएर चाहिँ हाम्रो डकुमेन्टहरू फेस गर्दै गर्दा हामीले उहाँ गरेका काम गरेका कुराहरूको कागजहरू यहाँ फेस गर्दै गरिसकेपछि यो कार्यालयले तपाईँको यो कागज पुगेन, यो कार्यालय तपाईँको बजेट पास हुन सकेन, यो कागज ल्याउनुहोस् भनेर भनिदिनु भयो भने बरु हामी त्यो कागज कुन कागज पुगेन, कसरी पुर्याउने, के गरी गर्ने, वडासँग समन्वय गरेर सरसल्लाह लिएर त्यो कागज ल्याउन हामी तयार छौँ। उहाँले कागज पुगेन पनि भन्नु सक्नु भएको छैन हामीहरूलाई, तपाईँहरूको डकुमेन्ट पुगेन पनि भन्नु सक्नु भएको छैन। पैसा चाहिँ अब लास्टमा अहिले हाम्रो यो हात्तीमती किसान समूहको चेकमा पुगेर पैसा अड्किएको छ। हेर्नुहोस् है, चेक काट्ने बेलामा चेकमा बस्नु भएको थियो म्याडम, म हेरिरहेको छु बाहिरबाट, उहाँले चेक काट्दै टाइप गर्दै गर्दै गर्दाखेरि उठेर म पठाउँ आउनुभयो र पैसा रहन्छ अङ्कल तपाईँको यो चाहिँ योजना अहिले क्लोज गर्नुहोस्, अब कहिले हुन्छ त्यस पछाडि सम्पर्कमा आउनुहोस् भन्नुभयो। त्यहाँदेखि सम्बन्ध टुटेको यो नगरसँग त्यहाँदेखि धाएको भनेको 4 महिना भयो।
हिजो पनि आएर फर्केर गएँ म। हिजो चाहिँ अलिकति ताला खुलेको भेटेँ मैले, एक दुईजना साथी सरहरूसँग पनि कुराकानी गरेँ, आफ्नो दुःख चाहिँ पोखेँ, अनि ठिकै छ नि त भनेर उहाँहरूले सकारात्मक कुरो गर्नुभयो। आज र भोलिसम्ममा सम्भवतः तपाईँको समस्या समाधान हुन्छ भनेर उहाँले आश्वासन दिनुभएको थियो। तर आज आएर हेर्दाखेरि लेखामा ताला लागिरहेको छ। योभन्दा अगाडि पनि भोटे ताला लागेको थियो एक दुईपल्ट। योभन्दा अगाडि पनि नगर प्रमुख नगर प्रहरीले त्यो गेटबाट छिर्न पनि दिएन एक दुईपल्ट हामीहरूलाई। अब यस्ता यस्ता कुराहरू आइरहेका छन्। अब हामी पीडित छौँ, यो नगरले गर्न खोजेको कुरो के हो, यो बारेमा हामी त ग्रास लेभलको मान्छे बुझ्दैनौँ। बुझ्ने र जानकार व्यक्तिहरूले यो कुरो माथिसम्म पुर्याएर यहाँ भएका गतिविधि र चाहिँ स्थितिलाई सार्वजनिक गरिदिनु होला। धन्यवाद।
र अब साथीहरूलाई चिया खाएर यसो।